पानी चाहिँ आउँछ भनेको थियो, बाढी कहाँ आउँछ भन्ने कुरा त्यस्तो त्यो हास्यास्पद कुरा गरेर हुन्छ? सबैले दौरा सुरुवाल लाएर कसिलो बनाएर हिँड्नै पर्छ भन्ने छैन नि त।
एभरेष्ट नेपाललाई माया गर्नुहुन्छ, कति चाहिँ अझसम्म यत्रा चाहिँ मिडियाहरू छन्, तर तैपनि तपाईँहरूले माया गरिदिनु भएको छ। तपाईँहरूकै मायाको कारणले गर्दा आज हामी यहाँ छौँ होइन। तपाईँहरूले यो चाहिँ दुःखमा हस्तेमा हैँसे गरिदिनु भयो भने जहाँबाट संसारका जुन जुन मुलुकमा हुनुहुन्छ त्यहाँबाट खुला हृदयले एकपटकलाई हेर्नुहोस् त्यो गरिदिनु भयो भने हामीलाई पनि अब भोलि चाहिँ तपाईँको चाहिँ एक दुई महिना पछाडिबाट स्टुडियोमै बसेर अन्तर्वार्ता गर्न त्यो रहर थियो। हेर्नुहोस् हाम्रा चाहिँ कम्प्युटरदेखि लिएर एडिटिङ चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ सामानहरू, क्यामेराका कुराहरू अब हेर्नुहोस् त अहिले चाहिँ तपाईँको चाहिँ ल्याउन त ल्याइयो क्यामेरा, तर चाहिँ तपाईँ उधारो ल्याउनु परेको छ। अब भोलि कुन दिन चाहिँ तपाईँको पैसा तिर्न सकेन भने त लिएर दिन्छ त्यसले। यति बेला चाहिँ देश विदेशमा भएका नेपालीहरू जसलाई यो पीडाले छोएको छैन, उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट यसो हातेमाले गर्ने हो भने होइन, हाम्रो चाहिँ तपाईँको उखानै छ, एक थुकी सुकी सय थुकी खोला नदी भने जस्तो हो होइन। अब हामी पनि चाहिँ अहिले यत्रो चाहिँ तपाईँ पीडामा पऱ्यौँ, 15-20 लाखको चाहिँ क्षति भयो होइन। म त के भन्छु भन्दा यो हाम्रो बाध्यता पनि हो र हामीले भन्न पनि पर्छ। यस्ता कुरा हामीले चाहिँ लुकाउनु पनि हुँदैन, लजाउनु पनि हुँदैन। हाम्रा आम दर्शक श्रोताहरूलाई जो चाहिँ तपाईँको चाहिँ एभरेष्ट नेपाल नियमित रूपमा हेर्नुहुन्छ, तपाईँहरूले खुल्ला हृदय गरेर यति बेला हामीले आजसम्म यत्रो 5-7 वर्ष भयो स्थापना भएको, आजसम्म हामीले यो याचना गरेकै थिएनौँ। हेर्नु जसो तसो हामीले चाहिँ तपाईँको समस्या समाधान गरिरहेका थियौँ, तर अहिले ठुलो क्षति भयो, अपूरणीय क्षति भयो हामीलाई नै। हेर्नुहोस्, त्यो भएर हामी अब कति समयसम्म यो छतमा बसेर अन्तर्वार्ता गर्ने? म फेरि पनि भन्छु, सबैले हातीमालो गरौँ र हामीलाई पनि यति बेला चाहिँ तपाईँहरूले खुल्ला हृदयले चाहिँ तपाईँको चाहिँ हाम्रो टेलिफोन नम्बर त्यहाँ तल छँदैछ, सम्पर्क गरेर चाहिँ सहयोग गर्नुहोला। किन भन्दा हामी कति दिन छतमा बस्ने, अब अहिलेपछि पानी पर्न सक्छ, अन्तर्वार्ता गर्दा गर्दै उठेर हिँड्न पर्ने हुन्छ। अस्ति त्यही परिस्थिति भयो, हेर्नुहोस्, अन्तर्वार्ता गर्दा गर्दै हिँड्न पर्ने परिस्थिति भयो।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यो देशको राज्य सत्ताबाट विमुख गराइएका पूर्व राजा ज्ञानेन्द्र शाह अहिले भुटान भ्रमणमा हुनुहुन्छ। उहाँको भुटानले जुन हदको स्वागत गर्यो, उहाँलाई रेड कार्पेटमा भव्य खालको स्वागत गरेको देखियो। तर यो देशमा जे खालको राज्य व्यवस्था हामीले ल्यायौँ भनेका राजनीतिक दलका नेताहरू स्वयं प्रधानमन्त्रीलाई पनि अमेरिकातिर पनि त्यो कार्यक्रम आयोजना भइसकिकन पनि गर्न नसकेको परिस्थिति सिर्जना भएको देखियो। यहीँभित्र पनि नेसनल डेका कन्सर्टदेखि खुला मञ्चमा समेत उहाँले सार्वजनिक रूपमा भाषण गर्न सक्ने परिस्थिति सिर्जना भएको देखिएन, नाराबाजी भएका दृश्यहरू देखिए। राज्य सत्ताबाट विमुख भएका राजालाई चाहिँ त्यो हदसम्मको स्वागत, देशभित्र पनि उहाँ विभिन्न ठाउँमा जाँदा दृश्य देखिएकै हुन्, राजा आऊ देश बचाउसम्म भन्दै गरेका दृश्यहरू आएका थिए। अनि राज्य सत्तामै रहेका हामीले ल्याएको यो व्यवस्था भन्ने नेताहरूलाई चाहिँ जनताले एक खालको आक्रोश व्यक्त गरेको देखियो। यो खालको दृश्यले दिएका सङ्केतहरू कस्ता हुन्?
अब यहाँले भने जस्तो सुरक्षाको घेराभित्र होइन, तपाईँको ठुलो एउटा सुरक्षाको घेराभित्र नभइकन कुनै नेताहरू, शीर्ष नेताहरू हिँड्न सक्नु भएको देखिँदैन। हेर्नुहोस्, कहीँ पनि देश बाहिर मात्र होइन कि मर्निङ वाक 5 मिनट 10 मिनटको बाटो पनि हिँड्न सक्नुहुन्न। त्यो अवस्था उहाँ
नेताहरू कति पनि बाहिर निक्लेर हिँड्न सक्दैनन्, जनतासँग जान सक्दैनन्।
कुनै पनि नेता सुरक्षाको घेराभन्दा बाहिर जुन दिन पुलिसहरू अथवा आर्मीहरूले सुरक्षा दिन छोड्नुहुन्छ, सुरक्षाको घेराभन्दा बाहिर 10 मिनट मात्रै पैदल गएर कुनै एउटा सामान खरिद गरेर आउनुहोस् भनेर तपाईँहरूले यो टास्क हेर्नुभयो, सञ्चार माध्यमले ट्रायल हेरौँ न त भन्नुभयो भने पनि 5 मिनट पनि उहाँहरू रोडभन्दा बाहिर निस्किन सक्नुहुन्न। कतिलाई जुत्ता हानेको देखाएको छौँ हामीले सुरक्षाको घेराभित्रै पनि, कतिलाई हामीले लातै हानेको पनि देखाएको छौँ सुरक्षाको घेराभित्र, कतिलाई जुत्ताको मालै लाउन खोजिएको देखाएको छौँ सुरक्षाको घेराभित्र। यो भनेको के हो भने जनता एकदम आत्तिसकेका छन्। हेर्नुहोस्, भएका जनता जसरी तपाईँको आफ्नो दिनरात दुःख गरेर जीविकोपार्जन गरेर यहीँ अट्न सक्ने, यहीँ अटाउन सक्ने, नेपाली भूमिमै के गर्छु भन्ने जनताहरू समेत तपाईँको आजित भएर नेताहरूलाई यो शैलीमा चाहिँ तिमीहरूले जे गरेका थियौ हामी त्यही हिसाबले तिमीहरूलाई उत्तर दिन्छौँ भनेर यो शैली अपनाएका हुन्। अब यहाँले भन्नुभएको जस्तो जनताको नासो जनतालाई भनेर जनतालाई जिम्मा लगाएर तिमी राजा बन भन्दा पनि ठिक, उहाँ आफै राजा बन्छु भनेर उहाँहरूको जस्तो चुनाव लडेर सत्तालाई तपाईँको दुःख दिएर, जनतालाई दुःख दिएर, सत्ता सञ्चालन गरेका व्यक्तिहरूलाई दुःख दिएर उहाँ राजा हुनुभएको हो र? पक्कै पनि होइन नि। किनभने आफ्नो दाजु बितिसकेपछि त्यो बेलाको व्यवस्था त्यही थियो, त्यो अनुसार उहाँ राजा हुनुभएको होइन। राजा फाल्नुपर्छ, हामी नै राजा बन्नुपर्छ, राजाले राजा भएर जन्मिँदै ऊ राजा भएको, बाहिरको आम मानिसको जनताको व्यथा बुझ्दैन भनेर राजा बनाइयो। हरेक राजाले घरै पछिका राजालाई राजा मान्न होइन, तपाईँको घरको श्रीमतीले शुद्ध आफ्नो श्रीमान भनेर राजा मान्न छोडिसकेका छन्। त्यो अवस्था।
पुर्याउनु भएको उहाँहरूले नै हो। र यहाँले भन्नुभएको जस्तो सुरक्षा घेरा पनि नभइकन देशभित्रै उहाँ चाहिँ एउटा तपाईँको चर्चित अनुहार हुनुहुन्छ, देशभित्रै उहाँलाई जनताहरूले मन पराएका छन्, देशभित्रै राजा आऊ तिमी नै आउँदा बरु ठिक थियो, त्यो व्यवस्था हाम्रो लागि काफी थियो भन्ने जनताहरू छन्। आखिर यो व्यवस्था आएर त्यो दुई चारजना 2000 मान्छेभन्दा बढी भर्ती हुने केन्द्र पनि भएन सानो देशमा। त्यो भएर तपाईँको चाहिँ आज जनताले पहिले उहाँ यहीँ पनि तपाईँको जिल्ला जिल्लामा जाँदाखेरि चाहिँ तपाईँको रेड कार्पेट ठुलो मान्न पनि केही थिएन। नेपाली जनताले मुटु मुटुमा तपाईँको नेपाली जनताको घर घरमा रातो कार्पेट बिछ्याइसकेका छन्। त्यो भएर चाहिँ यो भनेको के हो भने अब तपाईँको छर्लाङ मार्ने बेला आएको र देशको लागि,
कस्तो खालको छलाङ, के गर्ने छलाङ?
यो देशको लागि फेरि राजा नै आवश्यकता देखिएको हो।
अनि राजा आवश्यकता देखिएको हो भने राजाले चाहँदैमा यो व्यवस्था उल्टिन्छ, पल्टिन्छ, ढल्छ?
अब राजाले चाहेका पनि छैनन्। यहाँले भने जस्तो राजा आफैले चाहेर यो व्यवस्था चाहनु भएकै होइन। उहाँले चाहनु भएको भए त आजभन्दा 5 वर्ष अगाडि चाहनुहुन्थ्यो होला, आजभन्दा 10 वर्ष अगाडि नै दिनुहुन्न थियो होला, आजभन्दा 15 वर्ष अगाडि नै दाईहरू, 18 वर्ष अगाडि दाईहरू बित्दाखेरि अर्कै खालको शासन व्यवस्था ल्याउँछु भन्नुहुन्थ्यो होला। त्यति दूरदर्शिता त राजपरिवारमा हुर्केको, परिवारमा हुर्केको व्यक्तिसँग थियो होला नि। तर राजा चाहिँदैन हामी नै गर्छौँ भनिसकेपछि उहाँले चटक्क जनताको नासो भनेर 12-13 दिनको यत्रो तपाईँको यो लिङ्गरिङवाला आन्दोलन, यो विभिन्न मान्छे ल्याएर गरिएको आन्दोलन, भाडामा ल्याइएका मान्छेहरूलाई दुःख दिएर जनतालाई म किन दुःख दिनु, दुई चारजना टाठा बाठाले जनता बेचे भन्ने कुरा थाहा पाएर उहाँले सर्लक्क त्यो कुरा जनताको नासो भनेर जनतालाई दिनुभयो। अब यहाँले भनेको जस्तो छर्लाङ केमा भन्नुभयो भने छर्लाङ भनेको अब देशले छर्लाङ मार्ने बेला आयो। अब हामीले नेता चिनिसक्यौँ, यिनै नेता चुनेर पठाउनु त फेरि हाम्रो पनि गलत होला, यही नेता भोट माग्दै आयो भनेर हामीले भोट दिनु पनि गलत होला। तपाईँको बाढी, पहिरो, भूकम्प, देशमा भएका ठुल्ठुला घटना सबै देखिसकेका छौँ हाम्रा नेताहरूले के गर्दा रहेछन् भनेर। त्यो भएर तपाईँको अब यो बाढी, पहिरो, भूकम्पको बेलामा त त्रिपालमा नाफा खाने, तपाईँको चिया के भन्छ जस्ता पातामा नाफा खाने, अनि राहतमा नाफा खाने, हेलिकप्टरमा नाफा खाने, अनि यो नाफा खाने तपाईँको एउटा केन्द्र, यो त एउटा तपाईँको प्राकृतिक प्रकोपमा पनि नाफा खाने नेताहरूसँग
होइन, सरकारले हजारौँ नागरिकको जीवन रक्षा गर्यो रे नि त यो पटकको बाढी पहिरोमा।
अब हजारौँ त देखिहाल्नुभयो। राजधानी हो, राजधानीको नखुमा तपाईँको एउटा दृश्य कति डरलाग्दो दृश्य थियो त्यो तपाईँले देख्न सक्नुहुन्छ। आँखा सबैको रसायो होला पक्कै पनि। तपाईँको टिनमा उभिएर बाध्य भएर बचाउ बचाउ भनेर चारजनाले बचाउ भन्दा भन्दै बचाउन नसकेपछि चारजना होइन।
भिजिबिलिटी थिएन रे नि त त्यति बेला, गृहमन्त्रीले स्वीकार्नुभयो भिजिबिलिटी भए भए त हामी बचाइहाल्थ्यौँ नि भन्दै।
अब यो हास्यास्पद कुरा हो क्या एउटा कुरा। अर्को कुरा म यहाँलाई के भन्छु भने भिजिबिलिटी थिएन अथवा यो थिएन त्यो थिएन किन भन्न मिल्दैन भने यो भूकम्प जस्तो के पनि थाहा नदिकन आएको होइन। 4 दिन अगाडिसम्म फोरकास्टले के भनिरहेको थियो, विभिन्न सामाजिक सञ्जालमा के देखिरहेको थियो भने डरलाग्दो पानी आउँदैछ काठमाडौँमा, डरलाग्दो पानी आउँदैछ नेपालमा भनेर फोरकास्टले देखाइरहेको थियो।
अनि सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो त पानी पो आउँछ भन्नु, पहिरो कहाँ आउँछ त कहाँ भनेको छ त भन्दै हुनुहुन्थ्यो।
अनि हो अब त्यो हास्यास्पद कुरा हो त्यो, उहाँले मान्छेलाई मान्छे बेच्ने कुरा, उहाँ मात्रै बाटो हुनुहुन्न, उहाँले मात्रै मान्छेलाई तर्क दिएर जित्न सक्नुहुन्न। हेर्नुहोस् देशको प्रधानमन्त्री हो, उहाँले त्यस्तो किनभने 4 दिन अगाडि फोरकास्टले भनिरहेको छ अवस्था जे पनि हुनसक्छ, पानी धेरै देखिया छ, मिलिमिटर धेरै देखिया छ पानीको भने भन्दा भन्दै अनि तपाईँको चाहिँ अब पानी चाहिँ आउँछ भनेको थियो, बाढी कहाँ आउँछ भन्ने कुरा त्यस्तो त्यो हास्यास्पद कुरा गरेर हुन्छ। आखिर उहाँहरूलाई त दुःख भएन, दुःख त यिनै जनतालाई भयो, जनता बाहेक अरू कसलाई दुःख भएको छ? जेसुकै होस् न दुःख हुन त जनतालाई हो। उहाँहरू त हेलिकप्टरमा गणना चढेर विदेश भ्रमणमा, हेलिकप्टर चढेर तपाईँको स्वदेश भ्रमणमा गर्नेहरूलाई त दुःख भएन, तर जनतालाई त दुःख भयो नि त। त्यो भएर पानी आउँछ भनेर सङ्केत दिँदा त नेपाली नेताहरू यस्ता छन् भने अनि यस्तो नेताहरूसँग चाहिँ तपाईँको एकदम तपाईँको भयावह स्थिति आयो, भोलि सोच्दै नसोचिकन के पनि थाहा नदिकन सङ्केतै थाहा नपाइकन भयावह स्थिति आयो भने त हामीले देखेका छौँ।
भनेपछि यो मामिलामा चाहिँ दूरदर्शिता चाहिँ बालेन शाहले मात्र देखाए होइन, उनले केही अगाडि गत वैशाखतिर नै 1-2 दिन मात्रै पानी पर्यो भने त यो हविगत हुन्छ, लगातार 7 दिन पानी परिदियो भने के होला, त्यसकारणले खोला किनाराको यो बस्ती हटाउने विषय र पछिल्लो समय थप चर्चामा आएको अदालतको आदेश बमोजिम खोला किनाराको 20 मिटरमा अर्को 20 मिटर गरेर 40 मिटर चाहिँ हटाउने विषय, यसमा उनले जे खालका कुराहरू अगाडि सारेका थिए दूरदर्शिता चाहिँ मेयरमा देखियो है, एउटा मेयरमा।
होइन, त्यो उहाँमा छ पनि, किनभने अब एउटा कुरा चाहिँ यहाँले भनेको दूरदर्शिता एउटा कारण पनि हुन्छ, किनभने उहाँ आफै पनि इन्जिनियर हुनुहुन्छ, इन्जिनियर पेसाले गर्दा पनि त्यो संरचना गलत छ है भन्ने कुरा भयो। र अर्को कुरा प्रकृति भनेको कुरालाई रोक्न सकिँदैन नि, तपाईँको पानीको बेगलाई रोकेर घर बनाउने, पानीको बेगलाई तपाईँको थुनेर तपाईँको ठुल्ठुला हाउसिङहरू बनाउने, अपार्टमेन्टहरू बनाउने, अनि त्यसमा तपाईँको त्यति बेलाको तत्कालीन सरकारले तपाईँको बनाउनका लागि निर्देशन दिने, बनाउनका लागि कागजपत्र मिलाइदिने, अनि त्यो देखिसकेपछि त्यो मिली भगतमा मिलाएर बनाएर अपार्टमेन्ट बेच्ने कहाँ पुगिसक्यो हेर्नुहोस्। अपार्टमेन्ट खरिद गर्नेहरूले कति दुःख पाए, करोडौँ हालेर किनेर पनि सुख पाएनन्। अहिले मैले देखिरहेको छु कोलोनी हेर्नुहोस्, त्यो बल्खुको कोलोनीमा पानी पसेर कस्तो छ, सीतापाइलाको हाउसिङमा पानी पसेर कस्तो छ, करोडौँ लाग्छ एउटा हाउसिङ किन्नलाई। अनि हाउसिङको तपाईँको आकर्षक भनेर तपाईँको एडभर्टिजमेन्ट गराउने, त्योवाला त्यो तपाईँको अब भोलि ढल पनि पस्न सक्छ। हामीले यति माटो पुरेर बनाएका छौँ, यति हामीले घर मिचेर बनाएका छौँ, यति हामीले खोला नाला मिचेर बनाएका छौँ भन्ने खालको त्यो कहिले पनि नदेखाउने र किन्दा पनि हाउसिङवाला र तपाईँको अपार्टमेन्टवालाले त्यो भन्दै भन्दैन कहिले पनि। अनि त्यो भइसकेपछि आखिर लुट्ने कसलाई? जनतालाई लुट्ने। राम्रो राम्रो स्किम ल्याएर यो दिन्छौँ त्यो दिन्छौँ भनेर किनायो अनि तपाईँको लुट्यो। तपाईँको अरू कुरा सर्वहारा भुइँ मान्छेको कुरा छोड्नुहोस् न, करोडौँ लगानी हालेर दुःख गरेर नेपालमै केही गर्छु भनेर आएर तपाईँको घर किनेकाहरूले पनि सुख पाएनन् कि। अरू कुरा त सरकारले दिने कुरा छोड्नुहोस् आफ्नो।
होइन, प्राकृतिक विपत्ति हाम्रो बसमा थिएन सरकारको जवाब सँगै यो हदसम्म बाढी पहिरो आउला भनेर त हामीले सोचेकै थिएनौँ त भनिराख्नु भएको छ त प्रधानमन्त्रीले।
अब उहाँले त त्यो भन्न पनि मिल्दैन, कारण भनिदिन्छु। आफूसँगको समकक्षी हाम्रो रोटीबेटी सम्बन्ध भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भ्रमण छोट्याएर जानुभयो हो, त्योभन्दा अर्को प्रधानमन्त्री त्यसै गरी भ्रमण छोट्याएर जानुभयो। हाम्रो देशको प्रधानमन्त्री विपत्ति हामीलाई थाहा थिएन भन्नुहुन्छ। मैले हेरिरहेको छु बाहिर आउँदाखेरि तपाईँको पत्रकारले सोधेको प्रश्नमा उहाँले एउटा यस्तो जवाब दिनुभयो, बालेनको बारेमा सोद्धा ए राम्रो प्रश्न गर्नुभयो, ल धन्यवाद तपाईँलाई भनेर बेस्ट अफ लक दिनुहुन्छ। अनि तपाईँको यो विपत्तिको बारेमा सोध्यो भने के भन्नुहुन्छ, म दुध दुन गएको हो र दुध लिएर आउने भन्नुहुन्छ। अब उहाँको त कुरा नगर्नुहोस्। यो के हो भने नि, मूर्ख मान्छेको तर्क जहिले पनि तपाईँको अप्ठ्यारो खालको तर्क हुन्छ। हेर्नुहोस्, यो नेताहरू, मैले प्रधानमन्त्रीलाई मात्रै इङ्गित गरे होइन, सबै नेताहरूको मूर्ख कुरा छ। अहिले सोध्नुहोस् त, कुनै पत्रकारले सोध्यो भने झर्किनुहुन्छ। इभन पार्टी सभापति शेरबहादुर देउवा पनि त्यसै गरी काङ्ग्रेसको पार्टी सभापति पनि झर्किनु भएको देखाएको छ होइन?
देशको हालत के हो बताइदिनुहोस् भनेर एउटा पत्रकारले सोध्न जाँदा बताउँदिनँ भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँहरू जम्मै झर्किनु, शीर्ष नेताहरू। अहिले तपाईँको के भन्छ माओवादीका अध्यक्ष प्रचण्डलाई सोध्न जानुहोस्, पुष्पकमल दाहाललाई 10 वर्ष युद्ध गरे, यो गरे त्यो गरे, देश त सिङ्गापुर मलेसिया बनाउँछु भन्नुहुन्थ्यो। अहिले सोध्नुहोस् त मलेसिया बनाउनु भयो सिङ्गापुर बनाउनु भयो भनेर सोध्यो भने उहाँ पनि झर्किनुहुन्छ। भनेपछि एउटा कुरा के छ भने, एउटा कुरा सुन्नुहोस्, चोरले खुट्टा काट भन्दा आफै काट्ने बानी भइसकेको नेताहरू हुनुहुन्छ एउटा कुरा। र अर्को कुरा उहाँहरूलाई के ल्याकत र के ऊ छैन भने, उहाँहरूलाई के डर छ भने, अब 84 बेलासम्म त हामीलाई धेरै चिनिसके जनताले, यतिसम्म त हामीले बरु झुटो बोल्यौँ। अब 84को बेलामा अथवा 86मा हामीले जति तन्काएर 88मा पुर्याए पनि हाम्रो हविगत के हुन्छ? अब हिजो जनतालाई हामीले शोषण गऱ्यौँ, अब जनताले हामीलाई शोषण गर्ने दिन आयो भन्ने कुरा चाहिँ उहाँहरूले बुझेर यो झर्किनु भएको हो कि यो पराकाष्ठ चाहिँ त्यो हो।
अनि जुन बालेन शाहको जुन खालको तर्क गर्दै थियौँ नि, उहाँले त्यसो भए जे खालको कुरा राख्नु भएको थियो त्यो प्रकरणमा दूरदर्शिता देखियो होइन त?
अब तपाईँको होइन, यस्तो हो, बालेन शाहले त तपाईँको खोला नाला आफ्नो तरिकाले बग्न दिनु पर्यो। पहाड भत्काउँदा पनि तपाईँको एउटा कुनै इन्जिनियरलाई पनि राम्रोसँग लगाएर भत्काउनु पर्यो। यहाँ मिलीमत भगीमतमा मिलाएर अनि जो खाल्डो जग्गा पुर्ने, तपाईँको पहाडको जग्गा टुक्राउने, अनि तपाईँको डोजर लगाउने, अनि घर बनाउन दिने, अनि त्यसपछि मालपोत कार्यालय पनि ओके हुने, भूमि सुधार मन्त्री पनि ओके हुने, अनि त्यसरी मिलीमत भगीगतमा गरेर चाहिँ तपाईँको अहिले यो आखिर दुःख हुन्छ भन्ने कुरा त एक वर्ष अगाडि त बालेन शाहले भन्नुभएको कुरा त कहाँ?
अनि पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्री त त्यो भिडतन्त्रको पछि लागेका हुन्, एउटा ऱ्यापरको पछि लागेका हुन्। अब सङ्घीय सरकारले ठुलो रोड बनाउँछ, मेयरले गएर ठ्याक्क फुल रोप्छ अनि वाओ भनेर भिड पछि लागेका हुन्। बालेन शाहको प्रशंसा गर्नेहरू, उहाँलाई चाहनेहरू भिडको पछि लाग्ने व्यक्तिहरू हुन् भन्नुभएको छ नि।
अब उहाँले त्यो भन्न मिल्छ त? यत्रो वर्षसम्म राजनीति गर्नुभयो, उहाँ त फर्स्ट टाइम यो जनतासँग चुनिएर आउनुभएको, त्यत्रो शक्तिशाली उहाँहरूकै केशव स्थापित र सृजना तपाईँको सिंहसँग लडेर आउनु भएको, अनि उहाँलाई चाहिँ यो कुरा भन्न कसरी मिल्दैन भने उहाँले चाहिँ तपाईँको त्यस्तो चटक्क बनाएको सहर कहाँ थियो र तपाईँको अनि बालेन शाहले चाहिँ फुल रोप्नुभयो त? अहिले काठमाडौँको रोड हामी गइ नसक्नु थियो, रामकुमारी झाँक्रीले बिर्सिनु भयो त? राजधानीमै बसेर उहाँले गर्नुभएको तपाईँको राजनीति हो नि त, उहाँले चाहिँ त्यो चिर बिर्सिनु भयो त? तपाईँको सडकको हरेक सहरमा हेर्नुहोस्, तपाईँको खुट्टा माथि के अरे लुगा माथि तानेर खुट्टाले हिँड्नुपर्ने अवस्था हुन्थ्यो, जुत्ता हेरि नसक्नुहुन्थ्यो, नाक थुन्न पर्थ्यो। यो तपाईँको मौसम चेन्जको बेलामा त झन् एक त मौसमले हामीलाई साथ दिँदैन थियो, मौसम चेन्जमा प्रायः धेरै बिरामी हुन्छन्, त्यसमाथि काठमाडौँको थुप्रेको फोहोरले यति हैजा, यति महामारी, यति बिरामी हुन्थे। अहिले बालेन शाहले यो त एटलिस्ट रोक्नु भएको छ। अब पर्फ्युम हाल्नका लागि त धेरै बाटो बनाउनु पर्ने छ नि त, त्यो त उहाँको दायरामा छैन नि त। कति दायरा आफ्नो जति दायरामा छ त्यो पनि लडेर भिडेर देशको प्रधानमन्त्रीसँगै लडिरहनु भएको छ। वडा अध्यक्षसम्म त सुहाएकै थियो क्या, बरु आफ्नै पोर्टफोलियो जस्तो त हो भनेर। तपाईँको नन पोर्टफोलियो मिल्छ, प्रधानमन्त्रीसँग तपाईँको टकराव लिएर चाहिँ तपाईँको काम गरेर जनतालाई राहत दिइरहनु पर्छ। एउटा बालेन बाहेक कसले सोच्ने रहेछ यो देशको लागि? सबै त देखिहाल्यौँ नि हामी।
होइन, भिडको बेलामा, अब अहिले बाढीको बेलामा बालेन कहाँ गए, कता भित्र बसे, गाँजा ताने कि क्या हो भनेर त नेताहरूले टेलिभिजनमै पुगेर अन्तर्वार्ता दिएर बसेका दृश्यहरू पनि देखे नि त।
अब बालेनको हातमा के थियो नेताजीहरूलाई सोध्नु पऱ्यो कि बालेनको हातमा अरू के छ?
महानगरपालिकाको मेयर बाहेक बालेन शाह अरू के हो त? न सांसद हो त्यो एरियाको, न त्यो क्षेत्रको उसलाई बजेट छ। उसले महानगरपालिकाको भएको बजेटले सहर बनाउनु पर्ने थियो, सोफा सफा सुग्घर राखिदिनु पर्ने थियो, हराभरा राख्नुपर्ने थियो, रुखहरू रोपेकै छ, हराभरा गरेकै छ। अब भोलि सांसद भएर आयो भने बालेन शाह लुक्यो होइन कि तपाईँहरू चाहिँ लुक्नुपर्ने अवस्था आउँछ। एउटै मान्छे भयो भने मेयर हो, सांसद पनि होइन, दल पनि होइन, सङ्गठन पनि छैन, मेयरले त एउटा जनतालाई काठमाडौँ राजधानीको मात्रै हो, त्यो पनि यति काठमाडौँभरिको जनतालाई यति बालेन बालेन बनाएको छ भने भोलि तपाईँको साँच्चीकै उसको त 15 सिट 20 सिट आयो, 21 सिट 22 सिट 25 सिटै आयो भनेदेखि त बालेन शाहले त 25 जना भयो भने त बनिहाल्ने रहेछ नि देश। 25 ठाउँ त बन्ने रहेछ, 25 ठाउँभन्दा 25 दुनामा गइहाल्छ नि। यो कुरा त बुझ्यो नि त। यो देशको लागि सोच्ने एउटा मात्रै व्यक्ति बालेन शाह देख्यो। उहाँहरू जस्तो हरिलठत भएर तपाईँको के भन्छ नेता बन्नु भएको पनि होइन है, किनभने पढाइमा पनि इन्जिनियर हुनुभएको मान्छे, अब गाँजा तान्यो, भाङ तान्यो, धतुरो तान्यो, उहाँहरू जस्तो सुरा सुन्दरी घुमाएको पनि देखिएन। अब भाङ गाँजाको कुरा नगर्नुहोस्, उहाँहरूले त महँगा महँगा तपाईँको के भन्छ देशको बजेटभन्दा पनि महँगो तपाईँको चाहिँ रक्सी खाएर उहाँले सुरा सुन्दरीमा पैसा उडाउने, जुवा तासमा पैसा उडाउने हामीले देखेका छौँ, खुलेआम न्युजहरू आइरहेछ। त्यो चाहिँ उहाँहरूको बारेमा आलोचना नहुने। अनि गाँजा भाङ खायो भनेर चाहिँ तपाईँको त्यो लुगा गेटअप त्यस्तो देखियो भनेर यो चाहिँ ट्यापे हो अथवा यो ऱ्यापे हो भन्न मिल्छ र भने गेटअप त आफूले जस्तो पनि लगाउन सक्छ नि, सबैले दौरा सुरुवाल लाएर कसिलो बनाएर हिँड्नै पर्छ भन्ने छैन नि त। त्यो भएर
त्यसो यो पटक त्यसो भए हुन त बालेन शाहले सामाजिक सञ्जालमा नै कसैलाई यो आपत परेमा यो गर्नुहोला, यति नम्बरमा फोन गर्नुहोला, यतिवटा टोली परिचालन गरेका छ, ती कुराहरू उल्लेख गर्नुभएकै हो। यो पटकको प्राकृतिक विपदमा सरकार, खास गरिकन सङ्घीय सरकार नराम्रोसँग चुकेकै हो है। त्यसो भए
यो पटकको प्राकृतिक विपत्तिमा चाहिँ म तपाईँलाई के भन्छु भने सङ्घीय मात्र नभन्नुहोस् न, प्रधानमन्त्री सबै कुरा चुक्यो क्या यसपालि।
स्थानीय र प्रदेश सरकार पनि
यसपालिबाट के देख्यो भने जनताले आफआफ्नो एरियामा जो जसले तपाईँको यो अब कति ठाउँमा त यो भोग्न पाउनु भएको छैन, जुन जुन एरियामा तपाईँको आफ्नो नेता छान्नु भएको थियो, अब अर्कोचोटि पनि फेरि छान्नुहुन्छ त, म एउटा कुरा भन्छु। र अर्को कुरा सुकुम्बासी बस्ती भनेको त्यो तपाईँको के भने त्यो ब्याङ्क अफ भोट थियो क्या, त्यो एरियाबाट तपाईँको ब्याङ्कै हो क्या त्यो एरियामा भोट कलेक्सन गर्ने कतिजना नेताहरूको त्यो चिज थियो क्या। अब सुकुम्बासी बस्तीमा उहाँहरू छिर्न सक्नुहुन्छ त? सुकुम्बासी भनेको नाममा आफ्नो कार्यकर्ताका लागि 4वटा 5वटा घर हुने पनि सुकुम्बासीमा घर भनेर आयो।
होइन, सरकारले पैसा छुट्याइसक्यो नि त, 1 अर्ब त सरकारबाट आयो, मन्त्रीहरूले कति दिनको दिने, राष्ट्रपतिदेखि सबै, अब यहाँ चाहिँ दिनको दिने कि महिनाको दिने कि कम्पिटिसन छ नि त, पैसा हालिदिने कुराहरू आइसक्यो।
यो चाहिँ तपाईँको यो चाहिँ मलाई एकदम खुसी लागेको छ र यो चाहिँ हामीले पनि सराहना गर्नुपर्छ। यो चाहिँ तपाईँको एउटा चाहिँ कस्तो भने अहिले यति गरेर जनताले राहत पाउँछन्, उसले बढी दिने कि उसले बढी दिने, ऊ पार्टीले बढी दिने कि ऊ पार्टीले बढी दिने भन्ने नामले गर्दा र यो तपाईँको मिडियाले पनि यसको एउटा चर्चा, यो विषयमा तपाईँको एउटा चर्चाको विषय बहस गर्ने बनाइदिएको भएर चाहिँ यो सबैभन्दा धन्यवादको पात्र मिडिया, दोस्रो धन्यवादको पात्र चाहिँ के छ भने यो परिस्थितिलाई पनि भन्नुपर्छ। म कारण भन्छु, आखिर चाहनुभयो भने त अरब त निक्लिँदो रहेछ नि, चाहनुभयो भने त उहाँहरूले पनि आफ्नो घाँस काट्न सक्नुहुँदो रहेछ नि। हो, यो चाहिँ राम्रो चिजलाई यो चाहिँ एउटा प्रशंसा योग्य चाहिँ अहिले पछिल्लो समयको यो एउटा चाहिँ गर्नुभएको छ नेताहरूले। त्यो पनि के कारण भन्दा त्यो पनि बालेनले भोलि भोट तान्ला, फलानु पार्टीले भोलि भोट तान्ला भन्ने डरले
अनि ए त्यसो भए अरूले फेरि फ्याट्टै घोषणा गर्दैलान् राहत भन्ने डरले हतार हतार गरिएको।
हो। यो चाहिँ तपाईँको आफ्नो इज्जत जोगाउनलाई क्या, लुगा त लाएको छैन होइन, तर लाएको छु भनेर त देखाउनु पऱ्यो नि त, त्यो भएर मात्रै हो। यो अरू तपाईँको माया गरेर जनताका लागि दिनुपर्छ भनेर त उहाँहरूले त्यो गरेकै होइन नि।
अनि अरू पनि धनी व्यक्तिहरू थिए नि त, ती व्यक्तिहरू चाहिँ किन केही पनि घोषणा गरेन?
जस्तै
विनोद चौधरीको खै राजा पनि त यो देशको चाहिँ धनी व्यक्तिभित्र पर्नुहुन्छ, एउटा विज्ञप्ति मात्र जारी गर्नु हो, के हालिदिनु भयो र पैसा? बरु त्यति बेला हेर भूकम्प गएको कोरोनाको बेलामा 2 करोड दिएकै हो, यी खालका कुराहरू नि गरिरहेको छ।
अब राजाको त तपाईँको भर्खर यहाँ तपाईँको देश चलाउनु भएको नेताहरूले त बल्ल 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 उसले कति दियो, ऊ पार्टीले कति दियो भन्दा भन्दै कुरा काट्दा काट्दै बैठक बस्दा बस्दै बल्ल पैसा आउँदैछ, त्यो पनि पुगेको छैन, घोषणा मात्रै भएको छ है नेताहरूको पनि। तर तपाईँको त अब राजा त अहिले भ्रमणमा हुनुहुन्छ, उहाँले मलाई लाग्छ झन् झनै तपाईँको यो भएको प्राकृतिक विपत्ति भएको 1-1.5 घन्टामा उहाँले विज्ञप्ति निकाल्नु भएको छ, सरकारलाई पनि उहाँले सजेसन दिनुभएको छ यसरी गर्नुपर्छ भनेर। अब उहाँलाई केही न केही त सम्बोधन गर्नुहुन्छ होला, अहिले त बाहिर हुनुहुन्छ, केही न केही त भूकम्पको बेलामा तपाईँको कोभिडको बेलामा त उहाँले सम्बोधन गर्ने व्यक्तिले यत्रो विपत्तिमा त गर्नुहुन्छ, अवश्य पनि गर्नुहुन्छ।
अनि यो देशको एकमात्र अर्बपति कता लुके त अहिले? खै कतैबाट घोषणा गरेको देखेन। बरु त्यो भाट भटेनीका साउले गएर हतार हतार 1 करोड 11 लाख रुपियाँ बरु डिपोजिट गराएको देखियो।
अब विनोद चौधरीको चाहिँ अब यो कुरा चाहिँ नेताहरूले जान्नुहुन्छ, किनभने पहिला एमालेको हुनुहुन्थ्यो, त्यहाँबाट अहिले कङ्ग्रेसको हुनुभयो, त्योभन्दा अगाडि तपाईँको दरबारको हुनुहुन्थ्यो भनिन्छ। अब विनोद चौधरी चाहिँ तपाईँको सत्ताको वरिपरि घुम्ने मान्छे, मलाई लाग्छ उहाँले सायद यो विपत्ति आएकै थाहा पाउनु भएन होला, नभए त्यस्तो त गर्नुहुन्न थियो जस्तो लाग्छ मलाई। र अर्को कुरा अरबपति हामीले भनिएको छौँ, अब लोन र ऋणहरूको चाङ हेऱ्यो भने फेरि विनोद चौधरी त तपाईँ हामी जति पनि सुखी देखिँदैन।
हामीले भनिएको फोर्ब्स पत्रिका र बाहिर मात्रै भनेर त भएन नि त, उहाँको ऋण र धन पनि जोडिनु पर्ला। ऋणभन्दा धन बढी भए पो ऊ धनी हुन्छ त, धनभन्दा ऋण बढी भएपछि ऊ त धनी हुँदैन। तपाईँ हामीलाई जति पनि सुख छैन क्या फेरि विनोद चौधरीको कस्टमा चाहिँ।
होइन, तपाईँ सिजी हिल्समा बस्या भएर त्यतातिर यसो पक्ष पोषण गर्नुभएको क्या हो?
होइन, पक्षपोषणै होइन भने, किनभने मैले तपाईँलाई भने
ऋण र धनसँग कुरा भएन नि त, अनि देशको एकमात्र अर्बपति भनेर किन नाम देखाउनु
होइन, नाम राखिएको छ, उहाँले देखाउनुहोस् त कहिले पनि। जस्तो यहाँले भन्नुभएको छ मिनबहादुर गुरुङले कतिचोटि देखाएको छौँ हामीले, हस्पिटलमै पनि गर्नुभएको छ, उहाँले त्यत्रो ठुलो विशाल मुटु गरेर कहिले चाहिँ दिनुभएको छ, देखाउनुहोस् न त।
हो?
त्यो एउटा तपाईँको भित्रबाट आउनुपर्छ नि त। मिनबहादुर गुरुङलाई पनि दिनुहोस् है, तपाईँ चाहिँ भाटभटेनीको साहु हो त
त्यसो भए त दुर्गा प्रसाईले जे भन्नुभएको छ नि, बरु देशभित्रकै व्यापारीहरूले जनतालाई दुख्दाखेरि यसो मलम लगाउँदा रहेछन्, यी बाहिरबाट आएका यी मारवाडी भनेका चाहिँ हामी नेपालीहरूलाई चुस्न आएका हुन्, यिनले चाहिँ पैसा बरु सर्लक्क गुटमुट्याएर लिएर जान्छन्, यिनले नेपालीलाई पीडा पर्दाखेरि कहिल्यै हेर्दैनन् भन्ने जुन खालको तर्क थियो उहाँको, सत्य हो।
हो। यो कुरामा किन देखियो भने त्यत्रो मारवाडी घरानिया ग्रुपहरू, मैले आलोचना गरेको होइन, आक्षेप लगाएको पनि होइन, त्यत्रो घरानिया ग्रुपहरूले एउटाले पनि तपाईँको घोषणा गर्नुभएको छैन 50 लाख, 20 लाख, 30 लाख रुपियाँ भनेर। भनेपछि दुर्गा प्रसाईले भनेको यो कुरामा त सत्य नै छ फेरि।
तर अब यो देशमा नि जसले यो सत्य कुरा भन्छ अथवा बाहिर ल्याउँछ जे कुराहरू हुन्छ, दुर्गा प्रसाईको म आउँदिनँ, मिनबहादुर गुरुङकोमा उनी बालुवाटार काण्डमा फसे, दुर्गा प्रसाईको पनि कता के चरित्र हत्या गर्दै के गर्दै भन्ने कुराहरू आए, ती फेरि यो अहिलेको होइन, अलि अगाडिकै केस थियो, मिलाउन सकिने केस थियो अरे, अहिले ल्याएर झ्याम्म जेलमा कोचेर अब भलै उनी रिहा चाहिँ भए, यो चाहिँ प्रताडित गरियो भन्ने खालको कुराहरू आयो।
होइन, अब यो रिहाको विषयमा चाहिँ हेर्नुहोस् अलग चिज हो होइन, यो चाहिँ तपाईँको यो चाहिँ भन्न मिल्दैन हामीले पनि, किनभने विषयान्तर गर्न पनि हुँदैन। दुर्गा प्रसाईले तपाईँको अहिलेको व्यवस्थाको विरोध गरेर, अवस्थाको विरोध गरेर, जनताको मुद्दा बोकेर, जनतालाई केही सिकाउन खोजेर, जनतालाई गलत बाटोमा हिँडाउँदैछ नेताले भनेको कुरालाई चाहिँ तपाईँको उज्यालो दियो छर्यो भनेर चाहिँ दुर्गा प्रसाईलाई तपाईँको लगेर तपाईँको कस्टडी राखेको त होइन। दुर्गा प्रसाईले एउटा आम दिदीबहिनी, हामी दिदीबहिनीको पनि त आफ्नो इज्जत छ नि त, एउटा आम एउटा दिदीबहिनीलाई तपाईँको के बोल्ने, उहाँकै छोरी पनि जापानमा हुनुहुन्छ होइन, आफ्नै छोरी पनि त्यो ठाउँमा हुनुहुन्छ, अरू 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 देश भएको भए पनि ए जापानमा भने भए पनि मान्छेले अँ भन्थे होलान्, आफ्नै छोरी जापान पठाउनु भएको छ, आफ्नै छोरी चाहिँ जापान हुनुहुन्छ। अनि एउटा बिचरा आफ्नो दुःख सुख गरेर खाएको एउटा महिलालाई चाहिँ तपाईँको मनपरी बोलेको हामीले युट्युबमा देखेकै हो। उहाँलाई त फोन रेकर्ड सेकर्ड होइन नि त, हामीले त खुलेआम टेलिभिजनमा एउटा अन्तर्वार्ता देखेकै देखायौँ। भनेपछि दुर्गा प्रसाईको इस्यु चाहिँ अलिक फरक हो कि विषयान्तर गर्नु चाहिँ मिल्दैन।
अब उहाँको भनाइ चाहिँ दाबी चाहिँ के आयो भने होइन, अब विज्ञप्ति नै जारी गरेर मैले चाहिँ जे खालका मुद्दा उठाइरहेको थिएँ भुइँ मान्छेहरूको, त्यही भएर मलाई ल्याएर चाहिँ सरकारले के न्यु पाऊँ भनेर ल्याएर जाएको भन्ने खालको तर्क थियो नि।
होइन, अब के न्यु पाउँ भन्ने पनि हुँदैन, किनभने उहाँले बोलेको इस्युमा ब्याङ्कको कुरा तैँले बढी उठाइस्, जनतालाई बाटो बनाइदिस् भनेर लगेर थुनेको पनि होइन। अब के भन्छ, म तैँले देशको लागि हामीले बनाएनौँ भनेर विरोध हामीलाई एकदम जनताहरूलाई तैँले अगेन्स्टमा लगिस् भनेर उहाँलाई लगाए पनि होइन। उहाँले एउटा चेलीबेटीलाई खुलेआम जापानमा यस्तो गर्ने त्यस्तो गर्ने उस्तो गर्ने भनेर भन्न हुनेदेखि भन्न नहुने शब्द बोलेका कारणले गर्दा तपाईँको साइबर ब्युरो लगाएर इन्भेस्टिगेसन त गरे हो नि, उहाँ अपराधी त भनेको छैन नि, इन्भेस्टिगेसनमा हुनुहुन्छ, मुद्दा तपाईँको विचाराधीन छ
अब उहाँ प्रधानमन्त्री बन्ने रे, क्वालिफिकेसन पुग्यो रे त,
होइन। उहाँ अब के बन्नुहुन्छ आफ्नो भोलि त्यो तपाईँको उसले देखाउने हो होइन। कस्टडीमा जाँदैमा तपाईँको प्रधानमन्त्री बन्ने भन्ने त होइन। अब उहाँले त्यो रहर गर्नु भएको छ, अब रहर पुरा गर्न उहाँले के के गर्न सक्नुहुन्छ, रहर पुरा गर्न यो सहर छिर्नु भएको छ, अब के के गर्न सक्नुहुन्छ, गर्नुभयो भने हुन सक्नुहुन्छ
म देखाइदिन्छु यिनीहरूलाई भनिराख्नु भएको छ नि त उहाँले।
होइन। र मैले भने नि तपाईँलाई धेरै नेताहरू के रहर पुरा गर्न सहर छिर्नु भएको छ, उहाँ पनि नेताहरूसँग नजिकबाट सङ्गत गर्नुभएको छ, के के गर्नुपर्छ खुरापाती के के गर्नुपर्छ त्यो एकदम राम्ररी जान्नु भएको छ। त्यो भएर यो रहर पुरा गर्न सहर छिर्नु भएको व्यक्तित्वलाई अहिले मैले केही भन्न मिल्दैन। उहाँको
दुर्गा प्रसाईले चलाएका मुभमेन्ट जे छन् ती सबै रहर पुरा गर्नलाई सहर छिरेका मुभमेन्ट हुन्।
होइन मुभमेन्ट राम्रो थियो हेर्नुहोस्, म त्यसमा भन्दिनँ क्या। अब प्रधानमन्त्री बन्ने, देशको तपाईँको म फलानु देशको गएर म राजदूत बन्ने, म गभर्नर बन्ने भन्ने, अब उहाँको म मात्रै हुँ भन्ने जुन उहाँको छ नि, म बाहेक अरू कोही विज्ञ छैन, मैले यस्तो जानेको छु त्यस्तो जानेको छु भन्नेवाला चाहिँ उहाँले जुन एउटा रहर गर्नुभएको छ क्या, उहाँले त्यो खालको म कसरी बन्ने भनेर रोड म्याप दिनुभएको छैन नि त। अब त रोड म्याप चाहिएको छ, यस्ता रहर गर्ने नेता त 20 वर्ष भयो त हामीले पनि देखेको होइन र, रोड म्याप दिनुभएको छैन, रहर गर्नुभएको छ। यो रहर पुरा गर्न यो सहरमा उहाँले के के गर्न सक्नुहुन्छ त्यो चाहिँ म त्यो पाटो चाहिँ मलाई थाहा छैन कि।
मङ्सिर 7 मा म देखाइदिन्छु भन्नुभएको छ त, त्यही भएर
होइन, मङ्सिर 7 त पोहोर परार पनि देखाउनै भएको थियो। अब के गर्नुहुन्छ, ठिक छ देखाउनु भयो भने के देखाउने त, जनतालाई दुःख दिने देखाउने कि होइन नेतालाई चाहिँ तपाईँको सजग बनाउने, त्यो चाहिँ हामीले 7 गतेसम्म कुर्नै पर्छ।
मङ्सिर 7 मा त्यो विषय पनि आउला। तर जेलबाट रिहा हुँदै गर्दाखेरि चाहिँ जुन खालको तामझाम झाँकी अनि उपस्थिति देखियो, उहाँले त्यो दृश्य देखाएर चाहिँ के सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो?
त्यो त अब उहाँ खुसी हुनुभएको होला, कति दिन अझै राख्छ भन्ने थियो, झन्डै झन्डै 28-24 दिनभन्दा अगाडि निक्लिनु भयो होइन, र त्यो खुसीमा उहाँले यो व्यक्त गर्नुभएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
अनि दुर्गा प्रसाईले त्यो मुभमेन्ट चाहिँ जारी राख्नु हुने भयो। अब तपाईँ स्वयं र एउटा टिमसहित अरूहरूले पनि त्यस्तै खालका मुभमेन्ट अब चलाउने भन्ने कुराहरू सुनिएको छ। खास हुन लागेको चाहिँ के छ?
होइन, दुर्गा प्रसाईसँग तपाईँले सोध्नु भएको प्रश्नमा म यसमा राम्रो तपाईँलाई नढाँटिकन भोलि थाहा पनि हुने गरी, भोलि नेपाली जनताले पनि भोलि हामीलाई पनि चिनुन् है यो कुरामा चाहिँ। उहाँले जे कुरा भन्नुभएको थियो तपाईँको विचार मिलेपछि नै गएर मिसिएको हो नि त, अभियान बनाएको। अब उहाँ अडिग हुनुहुन्न, कुनै दिन उहाँ के भन्नुहुन्छ व्यवस्था यही फाल्नुपर्छ भन्नुहुन्छ, कुनै दिन के भन्नुहुन्छ यही व्यवस्था ठिक छ बोल्न पाइएको छ भन्नुहुन्छ, कुनै दिन के भन्नुहुन्छ मिटर ब्याजीको कुरा राम्रोसँग उठाउनुपर्छ भन्नुहुन्छ, कुनै बेलामा के भन्नुहुन्छ पैसा दिने अनि मिटर ब्याज त लिन्छ तर पैसा कसले फ्रीमा दिन्छ भन्नुहुन्छ, कुनै दिन के भन्नुहुन्छ सहकारीको पैसा न्यु 20 लाखभन्दा मुनिकोलाई ऋण मिनाहा गर्नुपर्छ भन्नुहुन्छ, अनि के कारणले गर्ने भन्यो भने होइन 20 लाखको किन गर्ने 1-2 लाखको गर्ने भन्नुहुन्छ। उहाँको चाहिँ के भने विचारमा अडिग नभएका कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँको नेक्स्ट लेभल अथवा उहाँलाई नै दाँच्ने गरी त होइन, त्योभन्दा अलिकति नेक्स्ट हुने गरी हामी आउने कोसिस गरिरहेछौँ।
त्यो भने के हो, कस्तो कसरी के गर्दै हुनुहुन्छ
होइन होइन, जनताको मुद्दा सबैको उही नै हुन्छ। हेर्नुहोस्, भोलि दलको पनि त्यही हुन्छ, हाम्रो पनि त्यही हुन्छ, तर कसले पहिला छिटो राहत दिन्छ, कसले पहिला छिटो आन्सर दिन्छ, कसले पहिला जनतालाई बुझ्छ, त्यो त अब तपाईँको हामीले गर्छौँ गर्छौँ त मैले पनि भन्छु, अर्कोले पनि भन्छ, अर्कोले पनि भन्छ, 100वटा अभियान खोले पनि भन्छ। तर के भने अब पालो जनताले हो कि हामीलाई परीक्षा लिने अनि त्यहाँबाट नतिजा दिने। यहाँ आफ्नो गोजीमा नतिजा आउँदैन क्या, अब नतिजा दिने पनि जनताकै काम हो, परीक्षा लिने पनि जनताकै काम हो। त्यो भएर हामी पनि परीक्षण कालमा छौँ होइन। परीक्षण कालमा यो गर्छौँ त्यो गर्छौँ भन्नुभन्दा पनि हेर्दै जानुहोस् हामी के के गर्न सक्छौँ। त्यसपछि तपाईँलाई म दोस्रो एपिसोडमा हाम्रो तपाईँले आलोचना, खरो आलोचना गरेर पनि प्रश्न गर्न सक्नुहुन्छ, होइन राम्रो गर्नु पनि प्रशंसा गर्न पनि सक्नुहुन्छ।
तपाईँहरूले? चाहिँ मुभमेन्ट त्यसो भए त्यस्तै चलाउँदै हुनुहुन्छ,
त्योभन्दा फरक छ हाम्रो त अझ, त्योभन्दा फरक छ।
के गर्ने, कहिलेबाट?
अब कहिले होइन, हामी अहिलेदेखि थालिरहेको छौँ, होमवर्क छ होइन। अब तपाईँको हरेक तपाईँको वर्गलाई लक्षित, भुइँ मान्छे भनेको साँच्चीको भुइँ मान्छे छोका छौँ, सहकारी भनेको पीडित, म जस्तै पीडित पनि धेरैजना हुनुहुन्छ, मिटर ब्याजी पीडितहरू नै हुनुहुन्छ, ब्याङ्कले धुतेर तपाईँको लिलामीमा घर जग्गा राखेर बढी तपाईँको आय स्रोतभन्दा बढी सम्पत्ति जफत गरेको, जो कमाएर खान सक्ने व्यक्तिहरूलाई पनि तपाईँको ह्यान्डिक्याप बनाएर तालचा चाबी लगाइदिएको होइन, त्यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यो भित्र पीडा भएकालाई नै मलम लगाउन आउँछ। त्यस्तो व्यक्तित्वहरू सहित हामी चाहिँ तपाईँको सत्यमा लड्नका लागि चाहिँ तपाईँहरू अगाडि बढिरहेछौँ। हाम्रो डेडलाइन कार्तिक 24मा आन्दोलन भनेका छौँ, त्यसपछि हाम्रो सुरुवात छ।
कार्तिक 24बाट देशलाई ठप्प हुने गरेर आन्दोलन गर्दै हुनुहुन्छ।
ठप्प पनि छैन, ठप्प भनेकै छैनौँ। ठप्प किन छैन भने पहिला त हामी आउँदैछौँ क्या यो सहरमा, नम्बर 1। नम्बर 2, हामी यो नेपालैभरि हामीले यो जनताको दुःखवाला समस्यावाला चाहिँ हामी हौँ भनेर यो एउटा तपाईँको जानकारी सुसूचित गर्ने हिसाबले चाहिँ कार्तिक 24मा आउने हौँ। त्यसपछि हाम्रो लगातार कार्यक्रमहरू हुन्छ।
कार्तिक 24 गतेबाट लगातार यो व्यवस्था उल्ट्याउने गरेर कार्यक्रम हुँदैछन्,
हो, लगातारै हाम्रो कार्यक्रमहरू छ। 24बाट तपाईँको अब दसैँ तिहार छठ पछि लगातारै छ।
व्यवस्था नउल्टिउन्जेलसम्म। अनि दुर्गा प्रसाईले मङ्सिर 7 कता राप्रपाले पनि गर्दैछ अरे, किन यो छुट्टा छुट्टै पसल थापेर उस्तै सामान बेचेको?
होइन, तपाईँले लाग्या हो त्यो सामान चाहिँ एउटै हो, पसल छुट्टै हो भनेर। सामान एउटै पसल छुट्टै त जहाँ पनि छ नि, हेर्नुहोस्, त्यो त भनाइ मात्रै हो। सबैको काङ्ग्रेसले पनि त्यही जनतालाई गर्ने भन्छ, एमाले पनि त्यही भन्छ, माओवादीले पनि त्यही भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही भन्छ, राप्रपाले पनि त्यही भन्छ, तर भोट फेरि अलग अलग छ नि त होइन। र तपाईँको चोइस त जनताको अलग अलग छ नि त। हामीले सामान उही बेचेको होइन, सामान कसैले पनि राम्ररी बेचेको छैन, त्यो सामान चाहिँ सही हो भनेर देखाउन खोजेको हो क्या हामीले। गलत सामान
यसको अर्थ यो अहिले उनीहरूले गरेका कुराहरू कति पनि उपयुक्त छैनन्, देश र जनताका लागि छैनन्।
होइन, मिसावट होइन, त्यो पनि भन्दिनँ म, दाबी गर्दिनँ त्यसरी।
तपाईँहरू देश र जनताको लागि गर्दै हुनुहुन्छ।
मिसावट सामान बेच्न पाइएन क्या, मिसावट भए मिसावट भनिदिन पर्यो, प्योर भए यो प्योर सामान हो भनिदिन पर्यो। यहाँ त मिसावट गर्ने अनि प्योर भनेर बेचियो क्या, त्यो एजेन्डै त्यस्तो भयो।
दुर्गा प्रसाई र राप्रपाले चाहिँ त्यहाँ कसरी मिसावट गरिरहेका छन्?
अब दुर्गा प्रसाईको यहाँले सुन्नु सक्नुहुन्छ, व्यवस्थै ठिक छ पनि भन्नुभएको छ उहाँले कति ठाउँमा, अब फेरि अहिले व्यवस्था ठिक छैन भन्नु भएको छ, उहाँको बोलीमा कहीँ पनि अडिग छैन। अब अरूले पनि तपाईँको के छ भने उहाँ आफैले भन्नुहुन्छ रोटी सेकेर भन्नु भएको छ दुर्गा प्रसाईले राप्रपालाई। साँच्चीकै एजेन्डा एउटा कुरा गर्ने, जनताको भोट के भनेर ल्याउनु भएको थियो, त्यो भोटको आधारमा उहाँहरू पटक पटक मन्त्री बन्न जाने जुन शैली छ नि, त्यो शैलीको निम्ति चाहिँ तपाईँको जनताहरू पनि आजित भएको छन्। जो मतदाता हुन् त्यो भोटर्स त आजित छन् नि त। त्यो भएर यो सामान चाहिँ तपाईँको फरक हो भन्ने कुरा चाहिँ तपाईँको कार्तिक 24 पछि थाहा हुन्छ। सामान फरक हो क्या, बिल्कुलै एउटै सामान चाहिँ होइन।
त्यो कार्तिक 24 गते पछाडि तपाईँहरूले जे गर्दै हुनुहुन्छ यो व्यवस्थालाई उल्टिने गरेर गरिने कामहरू हुन्।
के के गर्नुहुन्छ क्या त्यति बेला ठ्याक्कै हुने कामहरू?
होइन, हाम्रो होइन, सुन्नुहोस्, हामी सबै क्षेत्रलाई समेटेको छौँ। तपाईँको शिक्षाको क्षेत्रमा पनि राजनीति छ, तपाईँ एउटा गाडी पब्लिक भेहिकल चढ्नुहुन्छ भने त्यहाँ पनि राजनीति छ, त्यहाँनिर कति मान्छे हालेर चाहिँ तपाईँको हिँड्नुपर्छ। त्यो तपाईँको ट्राफिकभन्दा अलिक परतिर गएपछि तपाईँको त्यो पब्लिक भेहिकलमा मान्छे चढाउने तरिकै फरक छ। हरेक क्षेत्रको हरेक वर्गलाई हामीले समेटेर चाहिँ पहिला सुरु हामी सुसूचित गर्दैछौँ हाम्रो के हो त एजेन्डा। व्यवस्था मात्रै परिवर्तन गरेर त फेरि नहोला, हामीले त रोड म्याप दिनु पर्ला। त्यो रोड म्याप सहित हामी कार्तिक 24 मा आउँदैछौँ। तपाईँहरू नहतालिनुहोस्, कार्तिक 24 सम्म कुर्नुहोस्, तपाईँहरूलाई हामी सबै कुरा विस्तृत रूपमा जानकारी दिन्छौँ।
सम्भव छ परिवर्तन ल्याउन?
छ छ छ छ छ सम्भावना त पहिला कसैले पनि देख्दैन। हिजो यो दलहरूको विकल्पमा अर्को दल जन्मिन्छ भन्ने सम्भावना थियो त? थिएन नि त। हो, त्यस्तो यो सम्भावनै छ, झन् बढी सम्भावना छ यो त।
अनि अहिले यी राजनीतिक दलहरूलाई चुनौती दिनको लागि तपाईँहरू तयार हुनुहुन्छ त्यसो भए?
होइन, यो त तपाईँको के छ भने अर्को राजनीतिक पार्टी नै चुनौती दिने जन्मिसकेका छन् होइन, हामी उहाँहरूको भाग खोज्ने त होइन, तर जनताले उहाँहरूलाई पनि यसरी खान दिँदैनन् भन्ने कुरामा चाहिँ विश्वस्त छौँ हामी।
भनेको यथास्थितिमा अगाडि बढ्न सक्दैन।
यो चल्दैन, चल्दैन, यो स्थितिमा त चल्दैन, यो स्थितिमा त हामी कोही पनि बाँच्दैनौँ पनि, चल्दैन पनि। हुने खाएको खाइ, नहुने मरेको मरे।
प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने कुराहरू भइरहेको छ त।
प्रत्यक्ष नै ल्याए पनि केही हुँदैन। हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी ल्याउने बित्तिकै चाहिँ देशमा तपाईँको जादुको छडी जस्तो गरी समस्या समाधान हुनेवाला छैन। बानी उही हो होइन। जस्तो यहाँबाट प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो, तपाईँको त्यहाँ गएर सिकेर आउनुभयो होला त, बानी त उही गएको छ नि उहाँको। प्लेन चढुन्जेली पनि बानी उही गएको छ, उहाँ बस्दा पनि बानी उही गएको छ भने तपाईँको यहाँबाट त तपाईँको प्रत्यक्ष राष्ट्रपति शासन ल्याए पनि, प्रत्यक्ष कार्यकारी व्यवस्था ल्याए पनि हुनेवाला के पनि छैन क्या। किनभने हाम्रो रोडम्यापै फरक जबसम्म बनाउँदैनौँ, जनतालाई ढाँट्ने एजेन्डा एउटा, बनाउने एजेन्डा अर्को हुँदैन, तबसम्म चेन्ज हुँदैन।
त्यसो भए हुन पर्यो चाहिँ के के हुनु पर्यो? तपाईँहरूले गर्न खोजेको चाहिँ के हो?
गर्न खोजेको के होइन, नेपाली जनताले खाना लाउनु राम्रोसँग पाउनु पऱ्यो, आफ्नो देशमा रोजगारी गर्न पाउनु पऱ्यो, बाबुआमा छोडेर कलिलो उमेरमा गएर भाँसिन पाउनु भएन, आफ्नो परिवार 4-5 जना बसे पनि रोजीरोटी हिजोको जस्तो सम्बन्ध हुनु पऱ्यो, चाडबाड आए पनि के बाबुआमा ठुलो ठुलो हेरेर बसिरहेछन्, छोराछोरी उता बाबुआमाको पर्खाइमा छन्, त्यस्तो हुन भएन। नेपाली माटोमा नेपाली भेष, नेपाली भूषालाई सुहाउने व्यवस्था हुन पऱ्यो, त्यही हो चाहिने।
त्यसका लागि चाहिँ
त्यसका लागि अब तपाईँको रोडम्याप तयार हुँदैछ, एजेन्डाहरू तयार हुँदैछन्, जनताहरूले मन पराउनुहुन्छ, चुनावको बेलामा यो सबै बढाट हुन्छ भन्ने आश हो।
चुनावसम्म जानुपर्ने परिस्थिति छ।
परिस्थिति त्यही नै हो, अब त्योभन्दा विकल्प त छैन। सके सडक सङ्घर्षबाट फालिदिने, नभए तपाईँको चुनावमा फाल्ने।
चुनाव मार्फत खैर अब त्यो धेरै छैन, तर अब अहिले त यो यथास्थितिमा यही व्यवस्था ठिक, यही व्यवस्थाले हुन्छ, अवस्था मात्रै बिग्रेको हो, व्यवस्था त ठिकै छ भनेर रासोपाले सर्लक्कै काम गरिरहेको देख्नु भएको होला नि।
अब होइन, अवस्था पनि तपाईँ व्यवस्था ठिक हुनका लागि त तपाईँको त अवस्था पनि ठिक हुनुपर्छ। अवस्था ठिक हुनको लागि अवस्था ठिक छ भने व्यवस्था पनि ठिक हुन्छ है। यो चाहिँ भनाइ मात्रै हो। हेर्नुहोस्, व्यवस्था ठिक छ भने अवस्था कसरी बिग्रियो त? त्यही नेताहरू हुन् नि सञ्चालन गर्ने, व्यवस्था सञ्चालन गर्ने नेताहरू तिनै हुन्। उहाँ त्यो अवस्था चाहिँ ठिक हुने, अनि फेरि व्यवस्था चाहिँ बेठिक हुने कारण हुँदैन क्या। किनभने घरमा गार्जेन 15 जना छन्, अनि कसको चाहिँ भनाइ मान्ने त भन्नुहोस् त? भनाइ मान्नै गाह्रो हुन्छ नि त। गार्जेन त एउटै हुन्छ, एउटाले पङ्क्चुअल तपाईँको रिलेसन राख्छ, अनि त्यसपछि उसको कमान्ड हुन्छ नि, त्यो कमान्डमा सबै चल्छन् र पो तपाईँको त्यो परिवार बाँधिन्छ त। अब यहाँ त गार्जेन 100 जना, मान्ने मान्छे कोही पनि छैन। त्यो भएर यो अवस्था ठिक भन्दिनँ म, अवस्था पनि ठिक छैन, व्यवस्था पनि ठिक छैन। अवस्था ठिक कसलाई छ? जो उच्च वर्गमा पुग्नु भएको छ, रातारात धनी हुनुभएको छ, रातारात अरबपति हुनुभएको छ, उहाँहरूलाई चाहिँ ठिक छ यो व्यवस्था।
अनि त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी, उसले ल्याएका एजेन्डा, उसलाई दिएको जनताले मत, अहिले उसले लिइरहेको पोजिसन फोर्थ लार्जेस्ट पार्टी हो नि त आजको दिनमा।
होइन, त्यो त तपाईँको फ्रस्ट्रेसन भोट पनि हो एउटा कुरा, र अर्को कुरा उहाँहरूले केही न केही त गर्नु नै भएको छ, गर्नु भएको छैन चाहिँ म भन्दिनँ। रविजीहरूको पार्टीले केही न केही त गरिरहेको छ र त भोट पाउनुभयो। तर होइन, त्यो त उहाँ अब त्यो त भोलि भन्छन् नि, अब उहाँहरूलाई सहकारी ठग भन्ला नि, एउटाले उहाँ हिजो नेपाली काङ्ग्रेसले लाउडा बेचेर खायो भन्ला नि, एमाले टनकपुर बेच्यो भन्ला नि, माओवादीले जनयुद्धमा 17,000 मान्छे मारेर आएको हो भन्ला नि, कसलाई चाहिँ यहाँ आरोपबाट तपाईँको चोखो हुनुहुन्छ र उहाँलाई मात्रै त्यो सहकारीको देखाउन?
होइन, सहकारी ठगी हो रे नि त रवि लामिछानेले।
त्यो मात्रै होइन, फर्स्ट होइन, सेकेन्ड थर्ड फोर्थ लेयरका नेताहरू पनि कहाँ चोखो हुनुहुन्छ र आरोपैको लागि, विरोधको लागि विरोध गर्नु त भएन। तर एउटा कुरा चाहिँ के हो भने अवस्था ठिक व्यवस्था बेठिक होइन, अवस्था पनि बेठिक भएर व्यवस्था बेठिक हो क्या। किनभने अवस्था ठिक हुने बित्तिकै व्यवस्था ठिक हुन्छ, व्यवस्था ठिक हुने बित्तिकै अवस्था ठिक हुन्छ।
होइन, हामी आयौँ भनेदेखि सबै जादुको छडी चलाएर ठिक गरिदिन्छौँ, भन्ने खालको कुराहरू आजको दिनमा रवि लामिछानेले गरिराख्नु भएको छ।
अब यो चाहिँ ट्रायल एउटा तपाईँको यो कुरामा चाहिँ यो कुरामा उत्तर दिन कसले सक्छ र यो कुराको चाहिँ तपाईँको एकदम राम्रो उत्तर कसले हामी सबैले सुन्नको लागि र त्यतिखेर हामीले धैर्य गर्नुपर्छ भने यसमा बालेन शाह मात्रै राइट हुनुहुन्छ। म संसदीय प्रणालीमा पनि छैन, संसदीय अभ्यास पनि मसँग छैन। मैले थोरै बहुत पावर सेन्टर थाहा पाएँ। अब म संसदीय अभ्यास सुरु गर्छु, मलाई 2/3 बनाएर जिताइदिनुहोस्, म देशको प्रधानमन्त्री भनेर यो गर्छु त्यो गर्छु भनेर उहाँलाई चाहिँ एउटा पत्याउने हो। अरू सबै बाँकी टेस्टेड हो क्या, बट्टा फरक हो, सामान त्यही हो।
अनि बालेन शाहलाई त कसरी हुन्छ भनेर देशको प्रधानमन्त्रीदेखि देशको दोस्रो ठुलो दलका नेताहरूदेखि भटाभटी आक्षेप लगाइरहेको, खेदो खनिरहेको देखिराख्नु भएको होला नि त।
तर अब यो खेदोले केही हुँदैन क्या, जनताले हो नि त भोट हाल्ने, उहाँहरूले भोट हाल्ने होइन नि त। रातारात गोली नै हानेर मार्ने कुरो भएन हेर्नुहोस्, त्यो त सक्दै सकिँदैन। होइन भने जनताले भोट हाल्ने हो, उहाँहरूले भोट हाल्ने होइन। जुन बेलामा जनताहरूले भोट हाल्नुहुन्छ त्यो बेलामा त स्वविवेक जनताहरूले प्रयोग गर्नुहुन्छ र पहिलाको जस्तो सजिलो पनि छैन। उहाँहरूले पैसा बाँड्नु भने पैसा लिइदिनुहुन्छ, मासु बाँड्नुभयो खाइदिनुहुन्छ, अब उहाँहरूले जे बाँड्नुहुन्छ त्यो लिन तयार हुनुहुन्छ जनताहरू। तर मलाई लाग्छ त्यो भोटको बेलामा आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, किनभने यदि विवेक प्रयोग भएन भने अब देश रहँदैन कि, उहाँहरूबाट यो देश रहँदै रहँदैन।
अनि जनता सजग भएका हुन् त्यसो भए अब
छन् नभई त यत्रो सामाजिक सञ्जालमा नेताहरू हेर्नुहोस्, अघि तपाईँले सुरुमै सोध्नु भएको थियो, जहाँ जहाँ नेता जानुभयो त्यहाँ जुत्ता हान्छन्, जहाँ जहाँ नेता पुग्नुभयो त्यहाँ चप्पल हान्छन्, जहाँ जहाँ नेताहरू हिँड्नुहुन्छ त्यहाँ सुरक्षित हुनुहुन्न। यत्रो ठुलो तपाईँको नेपाल प्रहरीको टिम, आर्मीको टिम, सशस्त्र प्रहरीको टिम बोकेर हिँड्नु परेको छ। त्यो तपाईँको आर्मी, पुलिस र तपाईँको सशस्त्रवालाले देशको शान्ति सुरक्षालाई काम गर्ने होइन कि त्यो नेताको अघि पछि गर्दा गर्दै तपाईँको अरू कुरामा ध्यान दिनै पाउनु भएको छैन। त्यो भएर देशमा ट्रान्जिट पोइन्ट भनिएको छ तपाईँको लागु होस्, त्यतातिर कतै पनि ध्यान दिन पाउनु भएको छैन, खालि त्यो नेताको। यहाँ तपाईँको यत्र नेता हुनुहुन्छ घरै पछि टोलै पछि, ती नेतालाई सेक्युरिटी दिँदा दिँदै उहाँहरूको चाहिँ
होइन, नेता त ठिकै हुन्, बिचौलियाले चलाएको भनिराख्नु भएको छ नि त प्रचण्डले।
नेता पनि बढी हुनुभयो नि, तपाईँको नेता पनि अति नै हुनुभयो कि यो देशमा पाल्न नसक्ने थाम्न नसक्ने भार भइसक्यो क्या, बुझ्नुभयो नि।
देश त बिचौलियाले चलाएको छ अरे नि त।
अब
बिचौलियाले चाहँदा सरकार ढल्छ, बिचौलियाले चाहँदा कालोबजारी मौलाउँछ भन्ने कुराहरू छ।
त्यो सही हो, त्यो सही हो, सही हो। एउटा बिचौलिया यो अनसिन यहाँले भने जस्तो हिडन रूपमा बिचौलिया भनेको को कसैले पनि इङ्कित गरेर भन्न नसकिने, देख्दा बिचौलिया पनि नदेखिने, राम्रो सभ्य देखिने, तर काम चाहिँ उसले बिचौलिया गर्ने, त्यस्तो यो परिवेश भएको छ नेपाल, यो चाहिँ कन्फर्मै हो। र राजनीतिक पनि त्यही परिवेशको वरिपरि घुमेको छ क्या। भनेपछि बिचौलियालाई दोष दिनु भएन नि त, नेतालाई हामीले दोष दिनु पऱ्यो नि त यो कुरामा त। बिचौलियाले गएर गर्ने त होइन, त्यही राजनीतिले गर्ने हो। त्यो भएर यो राजनीतिको परिस्थिति नै ठिक नभएर यो अवस्था दुइटै व्यवस्था दुइटै खराब भएर यो हामीले भोग्नु पर्यो हो क्या अहिले।
त्यसो भए नेतृत्वलाई सजग गराउन त त्यो बिचौलियाहरू दायाँ बायाँ लगाइयो भनेदेखि त यही व्यवस्थाभित्रबाटै त्यो नेता चाहिँ सजग भएर आउने होला नि त, होइन?
होइन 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 होइन, यहाँले भने जस्तो अङ्कुश लाउने दुई चारवटा चिजहरू पनि छैन हामीसँग।
सचेत भएर आउने होला नि त।
किनभने तपाईँको जनताले भोलि भोट हालिसकेपछि उहाँहरू जति तपाईँको बाघ शैली, तपाईँको त्यो सिंहको शैली अरूको देखिँदै देखिँदैन जितेको दिन होइन। जब जब काम गर्न 4 वर्षसम्म अनेक भनेर अनेक भनेर अनेक भनेर उहाँहरूले पनि काम गर्न सक्नुहुन्न होला सांसदै मात्रै भएर, तर अनेक भनेर अनेक भनेर उहाँहरूलाई त्यो काम गर्ने इन्भाइरोमेन्टै क्रिएट हुँदैन भने पनि उहाँहरूले जनता सामु यस्तो रहेछ है, मैले त सोचेर आएको थिएँ काम गर्न सकिँदैछ भनेर उहाँहरू पनि पत्रकार सम्मेलन गरेर अथवा मिडिया मार्फत अथवा जनताको माझमा जान सक्नु भएको छैन। एकचोटि त्यो चुनावमा जाउन्जेली भोट पाउन्जेली खुसी भएर जाने, त्यसपछि कहिल्यै त्यो एरिया नछेर्ने। राजनीतिको कहाँनिर चाहिँ तपाईँको खाडल हो भन्ने कुरै उहाँहरूले पनि नभनिदिने
त्यस्तो हुन्थ्यो भनेदेखि त शेरबहादुर देउवाले 48 सालदेखि अहिलेसम्म भटाभट जितिराख्नुहुन्थ्यो, अरू नेताहरूले पनि कहिले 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 जित्या जित्या गर्नुहुन्थ्यो त यति बेरसम्म।
हो। अब यहाँले भन्ने चाहिँ त्यही बुद्धि फिरेन क्या जनताको, अब चाहिँ दुःख भयो, अब जनताले बुझिसके नि त। त्यही भएर त मैले भने नि तपाईँलाई अघि त्यही 21 सिटको भोट पनि त विकल्पको भोट होला नि त, माओवादी काङ्ग्रेस र एमालेको विकल्पको भोट हो किन, इभन मधेसवादी अरू पार्टीको विकल्पको भोट हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी। ऊ त जन्मियो त 7-8 महिनामा, अर्को पनि जन्मिन्छ क्या त्यस्तो, अर्को पनि जन्मिन्छ क्या त्यस्तो। काङ्ग्रेस फाल्ने एउटा तह तब्का जन्मिन्छ, एमाले फाल्ने।
खै अब नयाँ जन्मिन त जन्मे, रवि लामिछाने सहकारीको जवाफ दिँदै ठिक्क, अब तराईतिर यसो मधेसतिर डाक्टर सीके राउत उदाका थिए, श्रीमती मिलाउँदा मिलाउँदै ठिक्क, उता नागरिक उन्मुक्ति पार्टी लोग्ने सुहानी हानाहान गरिरहेछन्, त्यहाँ मिल्दा मिल्दै ठिक्क, अनि कसरी मिल्छ?
अब हो मैले तपाईँलाई त्यही भएर यो व्यवस्थै ठिक छैन, व्यवस्था ठिक नभएपछि यो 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 अहिले यो क्याटेगोरी भएको हो। मालिक कहाँ बसेर चलाइरहेको छ, यहाँले भन्छ बिचौलिया भनेको को हो, यहाँ यसको रिमोट कोसँग छ। आज प्रधानमन्त्री आउँदा आउँदै कुर्सी ढल्न पनि सक्छ, दुई तिहाई कसैको छैन, मिलिजुलीको सरकार फुटिहाल्छ। टालेर बनाएको घर कस्तो हुन्छ, कति दिन टाल्ने, एकतिर टाल्यो फेरि अर्कोतिर चुइहाल्छ। हो त्यो भएर तपाईँको यो व्यवस्थालाई नचिरिकन यो अवस्था परिवर्तन चाहिँ हुँदैन, कन्फर्म हुँदैन यो अवस्था चाहिँ।
त्यसो भए यी नयाँ पुराना सबैको रिमोट एकैतिर छ।
हो कहाँ छ नै कसैले बुझेको छैन।
नयाँ पनि त्यही हो, पुरानो पनि त्यही हो, अझ पुरानो पनि त्यही होइन।
यो रिमोटबाट सञ्चालित हुने सबै
नयाँको पनि कुरा नगर्नुहोस्, पुरानोको पनि कुरा नगर्नुहोस्, अझ पुरानोको पनि कुरै नगर्नुहोस्, सबै त्यही नै देखिएको छ। सरकार ढल्ने पनि थाहा नपाउने, सरकार बन्ने पनि थाहा नपाउने, होइन? कोसँग भेट हुँदैछ पनि थाहा नपाउने, को कोसँग कसको इन्ट्रेस्ट जोडिएको छ पनि थाहा नपाउने। अनि सरकार बनेपछि सबैजना टुवा पर्ने, सरकार ढल्दा झनै छिटो टुवा पर्ने भनेपछि रिमोट कहाँ छ कहाँ छ? हामी त्यो स्क्रिनमा मोनिटरमा हेर्छौँ, हेरिरहने मात्रै हो, रिमोट अर्कोले जे गर्छ त्यही हुन्छ। त्यही भएर अदृश्य मोनिटरिङ गर्ने जुन एउटा शक्ति नेपालमा हाबी भयो, त्यो शक्तिका लागि पनि, त्यो शक्ति विस्थापित गर्नका लागि पनि तपाईँको चाहिँ अपरिहार्य भइसक्यो कि व्यवस्था परिवर्तन।
जुन शक्तिले त्यो अदृश्य मोनिटरिङका लागि चाहिँ नि त्यत्रो मान्छेहरू मारेर अनेक गरेर यो व्यवस्था लिएर आयो, त्यो शक्ति चाहिँ त्यत्तिकै अदृश्य छुमन्तर हुन्छ र?
अब यहाँले भने जस्तो लुकेर गरेको चिजमा जे पनि हुन्थ्यो होला कि, अहिले हामीले पनि लुकेर त्यो खालको आतङ्क मचाइदिन पनि सक्थ्यौँ होला, लुकेर अर्को एउटा पार्टीले पनि आतङ्क मचाउन सक्थ्यो होला, लुकेर दुर्गा प्रसाईले पनि आतङ्क मचाउन सक्नुहुन्थ्यो होला। तपाईँको लुकेर गरेको चिजमा के हुन्थ्यो र के हुँदैन थियो म भन्दिनँ। जनताको सामुने मैले अघि नै भनिसकेँ, 5 मिनट उभिएर ल आजदेखि मलाई सेक्युरिटी चाहिँदैन, आजदेखि मलाई पालै पौवा केही पनि चाहिँदैन, आजदेखि म जनताको छोरो, म जनताको अगाडि जान के मैले के बिराएको छु भन्ने हिम्मत जुन चेष्टा गर्नु न नेताले, तबसम्म नि एउटा कुरा मान्नुहोस्, त्यो टेकोले लगाएको चिज कहिले पनि थेगिँदैन क्या, बुझ्नु भने। टेको लगाएको घर कति दिन थेग्नुहुन्छ, कुनै न कुनै दिन त त्यो टेकोले धान्नै सक्दैन। अहिले अवस्था त्यही भयो कि देशको।
होइन, गर्ने नेताहरूले जे गरिराख्नुहुन्छ त्यसलाई त पार्टीले, कार्यकर्ताले, अरू नेताले टेको लगाइरहेछन् त। अब पछिल्लो एउटा उदाहरण हेरौँ न, सम्माननीय प्रधानमन्त्रीले कोलम्बिया युनिभर्सिटीसँग त्यहाँ सम्बोधन अन्तर्क्रिया हुँदै गर्दा डाँफेज, we have डाँफेज गैँडाज भनिदिनु भयो होइन, त्यो त नेपाली शब्द थियो नि।
हो हो हो
अब अहिले एमालेकै महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्छ त्यो त नेपाललाई अङ्ग्रेजीकरण गरेको, त्यो त विश्व बजारमा चिनाइरहेछ नि त, त्यसो भनेर त्यसलाई चाहिँ त्यसरी पो स्थापित गर्नुपर्छ त, उहाँले सोचेर भन्नुभएको हो नि भनिरहेका छन्।
होइन, अब डाँफेज भने पनि तपाईँको गैँडाज भने पनि देशको बारेमा देशको प्रधानमन्त्रीले बोलिसक्नुभयो। अब त्यो त तपाईँको के भन्छ यसलाई एडभर्टिजमेन्ट गरेको हो नि अथवा फलानु गरेको हो नि भनेर आफ्नो पार्टीको नेताले त्यति ढाकछोप गर्नु त अब उहाँको दायित्व होला।
यो दायित्व हुन्छ।
तर होइन, होला त्यो होला, एमालेमा त्यो होला, किनभने त्यो त होइन, खास त दायित्वभित्रै पनि पर्दैन नि, यो त हो र होइन नि, यो त त्यो पार्टीको दायित्व होला क्या, अध्यक्षले केही बोले मिलाउने ओर्ने ढाकछोप गरिदिने। तर एउटा कुरा चाहिँ के हो भने प्रधानमन्त्री जतिको हैसियतमा त्यहाँ तपाईँको त्यो स्पिच दिँदाखेरि नेपाली भाषा बोल्न उहाँलाई खुलेआम सक्नुहुन्थ्यो, म दुईवटा लाइन बोलेर म नेपाली बोल्छु भन्न सक्नुहुन्थ्यो, भएन आफ्नो ट्रान्सलेटर लान सक्नुहुन्थ्यो, भएन आफ्नो इन्टरप्रेटर लान सक्नुहुन्थ्यो, जे पनि लान सक्नुहुन्थ्यो। त्यो अवस्था धेरैवटा देशमा छ नि। चाइनिजले पनि चाइनिज के भन्छ त्यो देशमा गएर बोल्छ भन्ने छैन नि, उसले इङ्ग्लिसै बोल्दैन कति ठाउँमा, चाइनिजले बुझ्दैन नि। हामीले सामान किन्न जानुहोस् चाइनिज पसलमा, उसले क्यालकुलेटरमा देखाउँछ उसले हिसाब। आफ्नो देशको भाषा बोल्छु भनेर हामी सबैलाई गौरवै हुन्थ्यो होला। त्यो नबोलेर होइन उहाँले अङ्ग्रेजी अझ मिलाउनु भएको गैँडा, त्यहाँ गैँडाज भनेर चाहिँ त्यो देशमा चाहिँ अमेरिकामा चाहिँ कसले बुझ्यो त गैँडाज भनेको के हो? त्यो तपाईँ र मैले बुझ्ने गरी भने होइन नि त, त्यो त देशलाई पनि बुझाएर आउनुहोस् भनेर पठाएको हो नि त प्रधानमन्त्रीलाई, त्यो देशलाई पनि।
त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुभएको रहेछ त सम्माननीय प्रधानमन्त्रीज्यूले कि त्यो भाषा अब नेपाली भाषालाई अङ्ग्रेजीकरणसँगै अन्तर्राष्ट्रियकरण, गैँडाज डाँफेज भन्दै।
अब यहाँले भने जस्तो यो हाँस उठ्दो कुरा भयो कि मैले भने नि अघि नै, यो चिज त तपाईँले गैँडाज भनेको गैँडा बुझ्नुभयो क्या, त्यहाँ त्यो अमेरिकामा गैँडाज भनेको चाहिँ फलानु चिज हो, गैँडा हो भनेर बुझ्नुभयो त। त्यो त उहाँले आफैले ज पछाडि थपेर त बुझ्नुभयो भनेर उहाँ आफूले त बुझ्नुभयो क्या, त्यो देशले बुझ्यो कि बुझेन त? देशको प्रधानमन्त्रीको हैसियतमा जानुभएको छ अनि बच्चा खेलको हो, केटाकेटीको हो, यहाँ उखान टुक्का भने जस्तो हो। त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जाने अनि हरेक देशका तपाईँका राष्ट्र प्रमुखहरू आएका छन्, अनि त्यो देशमा चाहिँ गएर अनि मैले गैँडाज भनेको चाहिँ गैँडा भनेको हो, डाँफेज भनेको चाहिँ डाँफे भनेको हो भनेर यहाँ आएर तपाईँ हामीलाई उल्लु बनाएर हो त भनेको, त्यो त भएन नि त। त्यहाँ गएर त जे बोल्नुपर्ने भाषा शैली नेपाली बोल्न पाउनुहुन्थ्यो, अङ्ग्रेजी जान्नै पर्छ पनि छैन होइन। उहाँलाई राम्रै बोल्नु भएको थियो, अङ्ग्रेजी राम्रो आउँछ
होइन, सम्माननीय प्रधानमन्त्रीलाई अङ्ग्रेजी आउँदैन कसले भनो, अङ्ग्रेजी त उहाँले डिक्सनेरी कण्ठ गरिदिनु भएको छ भन्दैछन् है।
हो, त्यही त उहाँको अब अङ्ग्रेजी आफ्नै राम्रो दखल भए मान्छे, अनि गैँडाज डाँफेज भन्दा त दखल भन्दैन नि, हामीले कसले भनौँ भनेर यहाँ यो देशभित्र त्यस्तो नचाहिने कुरा गरेर भट्ट्याएर भएन कि अन्तर्राष्ट्रिय रूपमा उहाँको त्यो क्लिप जीवनभर रहन्छ। अब त्यो रेकर्ड हुने सिस्टम भइसक्यो। डाँफेज भनेको डाँफे हो भनेर बुझाएको, गैँडाज भनेको गैँडा हो भन्ने कुराको तपाईँको त्यो मोनिटरिङ गर्ने एउटा निकायले राखिसक्यो त्यो टेप त। अब त्यो टेपमा चाहिँ यो भनेको यो हो, प्रधानमन्त्रीको अङ्ग्रेजी एकदम राम्रो थियो भनेर हामीले तपाईँको उल्फटाङ कुरा गरेर चाहिँ मलाई लाग्छ यो जित हुँदैन क्या।
हामी अन्तिममा छौँ। अब त्यसो भए यो देशमा हुन आँटेको परिस्थिति कस्तो हो? यहाँ चाहिँ जे खालका दृश्यहरू अहिले देखिराखेका छन्, असन्तुष्टि, निराशा, समस्या, तनाव, चिन्ता के हुँदैछ?
अब यहाँले भनेको जस्तो यही अवस्था रहिरह्यो भने कोही पनि हामी रहँदैनौँ। हेर्नुहोस्, माइग्रेटवाला पिपल रहन्छन् भने जस्तो गरी तपाईँको यहाँ चाहिँ तपाईँको आयातित तपाईँको पपुलेसन बढी हुने भयो, आयातित तपाईँको जनसङ्ख्या बढी हुन्छ। अब होइन, हाम्रो नेपाल हामीलाई जोगाउनु छ, नेपालप्रति हामीलाई केही आस्था छ, नेपाली हामी हौँ भनेर अबको 2-4 पुस्तासम्म पनि अझ हामीलाई बढाउनु छ, हाम्रो सन्ततिहरूलाई जीवन्त रूपमा हामी सयौँ सालसम्म नेपाली भनेर रहन मन छ भने यो अवस्थालाई त्यागेर हामी सबैले हात हातमा एउटा सुन्नुभएको छ, गाउँ गाउँ बस्ती बस्तीबाट उठ्ने भन्ने एउटा जुन गीत थियो नि, त्यो गीतको समय चाहिँ अहिले आएको छ नेपाललाई। र यो अवस्थालाई
के गाउँ गाउँ बस्ती बस्तीबाट उठ्ने अनि तत्पश्चात के हुने भन्ने कुराहरू पनि त चाहिएला नि।
होइन के हुने होइन कि यो लेयर सफा नगर्दा भएन नि। पानी आयो हो, बाढी आउँदाखेरि कि भाग्नु पर्यो कि बाढी रोक्न सक्नु पर्यो। म त्यो बाढीसँग खेल्छु भन्ने मान्छे त जानु पनि होइन, खेल्छु पौडी खेल्ने चिज भएन, सबैलाई पौडी आउँदैन नि। अब यहाँ तपाईँको यसपछि के हुन्छ भनेर तपाईँको आत्तिएर अनि अहिलेको अवस्था छोडेर चाहिँ यो अहिलेको अवस्थामा उहाँहरूलाई चाहिँ मनपरी तन्त्र चलाउन दिएर चाहिँ हामी के हुन्छ, अब यो यस्तै चलिरह्यो भने के हुन्छ, किन हामी यतातिर प्रश्न गर्दैनौँ? यस्तै उहाँहरूले मनपरी तन्त्र चलाइरहनु भयो भने यो देश चाहिँ अब कहाँ हुन्छ भन्ने कुराको किन यो प्रश्न चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यो भएर यसको यो जिज्ञासा चाहिँ सबैले सोध्न जरुरी छ। अब के हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ सबैले, ल आन्दोलन भयो, यो भयो, त्यो भयो, के हुन्छ भन्नुहुन्छ। अब आन्दोलन भएन केही पनि भएन, हामी जनता निदाएको निदाइ गऱ्यौँ, सुतेको सुतै गऱ्यो भने यो देश हाम्रो रहन्छ कि रहँदैन, यो प्रश्न पहिलो हो। कहाँ कहाँ सम्झौता भइसकेका छन्, देश त सबै खाडल परिसकेको छ, राजधानी मात्रै देश होइन नि त, राजधानीभन्दा बाहिर पनि देश छ नि त। त्यो भएर तपाईँले यो हामी सबैले बुझ्न जरुरत छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँले पनि मेरो विचार राख्न दिनुभयो, यसको लागि आउँदै गरेको विजयादशमीको शुभकामनासहित धन्यवाद।
हस्।